सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रको यो ब्लगको सन्दर्भ, त्यसैगरी राष्ट्रको विषयमा उनले दिएको अभिव्यक्तिलाई धेरै जानकारहरूले योजनाबद्ध रूपमा नै यी विषयहरू अगाडि सारिएका छन्। ज्ञानेन्द्रपछि हृदयेन्द्रलाई राजा बनाउने त्यो खालको भित्री तयारी भइरहेको छ भन्ने सञ्चार माध्यममा टिप्पणी भइरहेका छन्। हृदयेन्द्रको यो अहिले विशेष गरी पश्चिमका उत्तर जिल्लाहरूमा जो भ्रमण भइरहेको छ, राष्ट्रको सन्दर्भमा जो विचारहरू बाहिर आइरहेका छन्, यो व्यक्तिगत हो अथवा यो राजनीतिसँग जोडिएको छ, कसरी अध्ययन गर्नुभएको छ यो विषयलाई?
निर्मल निवासको र पहिला त नारायणहिटीमै राजा ज्ञानेन्द्र हुँदाखेरिदेखिकै अभ्यासलाई हेर्दाखेरि यो योजनाबद्धै हो। अब योजना कति प्रभावकारी हुन्छ, कति सफल हुन्छ, भावी दिनले देखाउँछ। तर निर्मल निवास निकटका उनीहरूको सल्लाहकार होला अथवा अरू नातेदारहरू होलान्, अब उनीहरूको सुझाव र योजनाबाटै यो भाव हुनुपर्छ। र यो यसो हुनुमा चाहिँ के नौलो कुरो होइन है। जस्तै अब युवराज्ञी हिमानीको पनि सुरुमा हामीले केही कतिवटा थिए, सायद दुई तिनवटा होला, अनि नाचेको केही क्लिप्सहरू त हामीले देखाएको थियौँ नि, भिजुअलै भनौँ, क्लिप्स त फेरि त्यसको मेन पार्टको सानो टुक्रा देखायो भने क्लिप्स भन्ने हो, ट्रेलर भने जस्तै, त्यो ट्रेलर त होइन। त्यस्तो त त्यसमा नि केही टिक्का टिप्पणी थोरै उनीहरूकै सर्कलमा भएको थियो है। कसैले चाहिँ तपाईँको के विचार भनेर मसित मेरो प्रतिक्रिया पनि मागेका थिए, उनीहरू नजिकै आफ्नो प्रतिक्रिया दिएका थिएँ मैले चाहिँ। अब अहिले त्यो जम्मै पृष्ठभूमि हेर्दाखेरि राजा ज्ञानेन्द्रलाई पब्लिक रिलेसन बारे चाहिँ विशेष चासो छ, अनि पब्लिक इमेजको बारेमा पनि उनी अलि सोच विचार गरेर नै हिँड्ने व्यक्ति भएकोले यो ऋणेन्द्रको त्यसै बाहिर गएको हाम्रो उत्तर पूर्व जिल्लामा गएर अनि त्यो गतिविधि गरे जस्तो लाग्दैन। यो सुरुवात हो। अब ऋणेन्द्रको अब छवि सफा छ, राम्रो छ, उनी सक्रिय भएर कुनै भूमिका कहिले खेले होइनन् पहिला। राजा ज्ञानेन्द्र नारायणी छैन्जेल अब उनको त केही भूमिका थिएन नि त ऋणेन्द्रको। अब हुन लाग्यो, एक चरणको अध्ययन पनि सकियो। त्यसकारण अनि के हुँदो रहेछ प्रतिक्रिया भन्दाखेरि उत्तरको जिल्ला जानु भनेको त्यो सन्देश सबैलाई हो। पहिलो सार्वजनिक रूपमा उनका गतिविधि देखाउने भिजुअल प्रस्तुत गर्दाखेरि कहाँ गए त उनी पूर्व पनि गएनन्, पश्चिम पनि गएनन्, उत्तरतिर गए। दोस्रो कुरो अब हिमानी ट्रस्टले त विभिन्न कार्यक्रम विभिन्न ठाउँमा गर्दै पनि आएको हो। अनि प्रतिक्रिया साह्रै सकारात्मक भएर अनि केही मूलधारका यही भ्रष्टाचारी भ्रष्ट त्रिमूर्ति छन् नेपालमा, नाम भनिरहनै परेन। अनि नाम चाहिँ ऐपछि भनिरहेको, आज चाहिँ भनिरहनै नपर्ने किन भनौँ भन्दा आजलाई मात्र मैले उल्लेख नगरेँ। त्यो त भ्रष्ट त्रिमूर्ति उनीहरूका पिछलग्गुहरूले चाहिँ नकारात्मक टिप्पणी गरेका थिए। कतिले चाहिँ बोल्न नपाइने इत्यादि, किन नपाइने, बोल्न पाइन्छ, हिँड्न पाइन्छ, आफ्नो मुलुकमा जहाँ पनि जान पाइन्छ भन्ने सकारात्मक प्रतिक्रिया पनि दिएको थियो। बाँकी चाहिँ यो यस्तो हो भनेर परोक्ष रूपमा पनि निर्मल निवास मौन छ, प्रतिक्रिया राम्रो आछ। अब यहाँ बस्यौँ, अरूले ताबेदारी गरेर सधैँ तारिफ गरिहाल्छन् नि भनेर मक्ख परेर बस्ने चाहिँ हुँदैन उनीहरूले। किन पुनर्बहालीमा निर्मल निवासको सक्रिय चासो छ नै, त्यो गलत पनि होइन। र उनीहरूले चाहिँ मेरो चासो छ, म फेरि पुनः नारायणी दरबार फर्कन चाहन्छु भनेर अभिव्यक्ति दिन पनि पर्दैन। तर कुरो त हो, यसमा मोही माग्ने ढुङ्ग्रो लुकाउने त उनीहरूले गरे पनि हामी टिप्पणीकारले गर्नु पर्दैन। यो छ, सकारात्मक भयो, राम्रो भयो। त्यसमा कसैले अब भावी राजा इत्यादि, भावी राजा त पक्कै हो नि, उहाँ युवराज पारसै राजा भए पनि नि त्यसपछि त उनको पालो हो भयो भने पनि नि है। हुन त मैले पहिलेदेखि भनेको छु, युवराज पारस चाहिँ उनको अवसर आयो भनेदेखि उनी चाहिँ त्यो दायित्व लिन चाहँदैनन् भनेर मैले त 8-10 वर्ष अघिदेखि नै भन्दै आएको हो। चाहँदैन, आफै चाहिँ घोषणा मात्र नगरे हुन् उनले। यसै सन्दर्भमा अब अहिले यो मूलधारका दलहरू र विशेष त उनीहरूका भ्रष्ट नेताहरू अत्तालिने जहिले पनि। अनि रिनेन्द्रको त के उनको विरुद्ध केही बोल्ने ठाउँै छैन, उनले योभन्दा अगाडि कुनै भूमिकै खेलेका होइनन्। मदन भण्डारीको त म भन्दैछु, ए बाबा नेपालको लागि गर्न चाहिँ के गरे भनेर भन्छु नि म त। नेपालको लागि उनी जन्मे त्यही नै ठुलो भन्ने भए अर्को कुरो, एमालेको लागि चाहिँ निकै गरे हो। फेरि हामीले 46 सालको आन्दोलनमा कसलाई सम्झिन्छन् त? सबभन्दा पहिला त गणेशमानलाई सम्झिन्छन् होइन र? अनि त्यसपछिका नामहरूमा कृष्णप्रसाद भट्टराई अनि गिरिजाप्रसाद कोइराला के आउँछ, अनि नाम छुट्यो कि क्या हो भने जस्तो गरेर अनि मनमोहन अधिकारी, मदन भण्डारी अनि मात्र नाम आयो हुन्छ नि त। त्यस्तै अहिले हामी सबैले हेर्दाखेरि माहौल फरक हुँदैछ र अहिलेको व्यवस्था र यो व्यवस्थाले उत्पादन गरेका भ्रष्ट नेताहरूको सङ्कटको घडी त धेरै टाढा छ जस्तो लाग्दैन मलाई।
राजाको चर्चा अथवा सक्रियता यो पछिल्लो समय जसरी बढ्दै गएको थियो, अहिले चाहिँ अलिकति सेलाएको जस्तो राजाको सन्दर्भ र कार्यक्रमहरू पनि अहिले खास त्यस्तो देखिँदैन। त्यसलाई मध्यनजर गरेर अब करिब करिब नेपालमा राजा फर्किने सम्भावना चाहिँ सकिएको हो कि भन्ने कोणबाट पनि मानिसहरूले हेरिरहेका छन्। त्यस्तो छैन, राजाको अथवा राज संस्थाको भित्री जो एउटा योजना हुन्छ त्यो चाहिँ निरन्तर जारी छ, सेलाएको छैन, भित्री रूपमा कार्य भइ नै रहेको छ। त्यो
यसमा निर्मल निवास सक्रिय छ। 6 महिना अघि जति सक्रिय थियो अहिले पनि त्यत्तिकै सक्रिय छ। रणनीतिमा केही फरक भएको देखिन्छ। सुरुमा नै अब जस्तै राजा आओ देश बचाऊ भनेर विभिन्न समूहहरू आएको थिए, कसैले चाहिँ अब राज संस्थाको पुनर्बहाली हुनु पर्यो भनेर भाषा फरक गरेर विभिन्न समूहहरू आएको थिए। एकै मञ्चमा पनि धेरै सङ्गठनहरू उभिएर कार्यक्रमहरू गरे, ए के हो हुन्छ कि भन्ने भयो। अब आम जनतालाई त के हुन्छ भने तत्काल प्रत्यक्ष रूपमा गतिविधि देखेपछि सम्भावना बढ्यो भन्ने हुन्छ। अनि त्यसैले त त्यो बेलाका नेताहरूले चाहिँ विभिन्न दलका नेताहरूले फर्किँदैन इत्यादि भनेका थिए। अब अहिले चाहिँ करिब करिब मौन छन् उनीहरू। सार्वजनिक रूपमा जनमानसमा चाहिँ केही हुँदैछ है भन्ने कुनै न कुनै गतिविधि भएन भने चाहिँ अनि जनतामा चाहिँ आशा घट्छ। र अहिले केही घट्या हो, घट्या चाहिँ हो। अब त्यसमा के अब मौन बसिरहला अप्रत्यक्ष रूपमा अथवा अप्रत्याशित रूपमा अब सेना नै सक्रिय भएर आयो भने त्यसलाई त केही भिड पनि चाहिएन, केही पनि चाहिएन। होइन भने पूर्व सङ्केतको रूपमा एक बिहानै उहाँ नारायणी राजा ज्ञानेन्द्र जाने कुरो आउँदैन। त्यस कारणले केही गतिविधि होला, कुन कोणबाट कुन शैलीमा हुन्छ अब पर्खिनै पर्यो। अब केही महिना अघिसम्म त होला विभिन्न राजावादी समूहहरू एकै ठाउँमा आए, एकै मञ्चमा आए गर्छौँ भने पछि राजेन्द्र लिङ्गदेनले अनि अब अहिले बर्खा लाग्यो भनेर उनलाई बर्खा कहिले लाग्छ थाहा रहन्छ, हामीले त त्यही भन्नु पऱ्यो। अनि बर्खापछि भने होइन भने चाहिँ हाललाई चाहिँ हामीले अब नयाँ स्वरूप दिन खोजेका छौँ, हामीले चाहिँ अझ सशक्त रूपमा आउनु खोजेको अनि तयारी अझ गर्दैछौँ भने पनि हुन्छ नि। केही न केही चाहिँ साँचो बोल्नुपर्छ। राजनीतिमा, राजनैतिक वातावरणमा कस्तो रणनीति लिने त्यसमा तिमीहरूले कुरै बुझेका छैनौ भनेर अरूलाई भन्न खोजेर त भइँदैन। तर राजेन्द्र लिङ्गदेनको नाम किन लियो भने सबभन्दा ठुलो समूह त उनीहरूको छ नि त, समूह त उनीहरूको छ नि त। अब व्यक्ति त उनीभन्दा नि राम्रो छवि भएको अर्को व्यक्ति नै होला रे, राजावादीहरू पनि नहोला भन्ने छैन। तर सङ्गठनको रूपमा त सबभन्दा बलियो सशक्त सङ्गठन त राप्रपकै छ अहिले। तर पछि उनीहरू बिचमा पनि वैमनस्यता प्रशस्त, एक आपसमा लान्छना लाग्छ। त्यसले गर्दाखेरि उनीहरूले उठाएका मूल मुद्दा ओझेलमा परेको हो। मूल मुद्दा भने के छ? उनीहरूले राष्ट्रसंस्थाको पुनर्बहाली, धर्मनिरपेक्ष राष्ट्र हुनुहुन्न, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारिज हुनुपर्छ भनेर अहिले ओझेलमा परेको छ कि छैन हेरे हुन्छ। यही अवस्था भयो भने कुनै पनि हालतमा राप्रपाले आगामी चुनावमा यही व्यवस्था रहने भयो। त्यसो भएपछि त भन्दाखेरि गत आम चुनावमा आएको परिणाम कुनै हालतमा आउँदैन। कृपया यहाँले सम्झिकन यही क्लिप राखेर म बाँचेँ भने, सशक्त भइरहेँ भने मलाई देखाएर यसो भन्नुभएको थियो, अहिले यसो भयो, मिलेन मेरो, मैले भने झन् अत्यधिक रूपमा सिट बढ्यो भने पनि मलाई सोध्ने, घट्यो भने पनि सोध्ने। अरू युट्युब साथीहरूले पनि म आउँछु, पहिला के बोलेको थियो सम्झिने नसम्झिने उही कुरा दोहोऱ्याउने, तपाईँले त पहिला यसो भन्नुभएको थियो अहिले यसो भयो भनेर अरूलाई नसोधिने, मलाई त सोध्नुपर्ने हो नि। त्यसैले म कम भेट्न चाहन्छु, कारणै त्यही हो। आफू होमवर्क नगर्ने आयो मुखा बाबु के जान्छ भनेर बोलेर त हुँदैन, सोध्नुपर्छ। त्यस कारणले यहाँले चाहिँ सम्झिकन त्यो बेलामा यहाँले भन्नुभएको थियो अहिले घट्यो, अथवा घट्दा नि घटेन, बढेन बढ्दा नि बढेन भन्ने मलाई चाहिँ घट्छ नै भन्ने लागेको छ। म ज्योतिष होइन, टिप्पणीकार पक्कै हुँ। किन के आशाले माथि जाने मान्छेलाई भन्दाखेरि उनीहरू चाहिँ ओझेलमा परे। उनीहरू मात्र होइन, अरू राजावादी समूहहरूको पनि यदि चुनाव लड्यो भने राप्रको भन्दा उनीहरूको पर्फर्मेन्स झन् कमजोर हुन्छ। नहोस् भन्ने मेरो कामना हो, तर मेरो ब्रह्मले चाहिँ उनीहरू कमजोरै हुन्छन् भन्ने छ। त्यो ओह्रालो लाग्न लागिसक्यो। नयाँ एउटा मोमेन्टम नदिकन उनीहरू अब माथि उठ्दैन। तीभित्र झगडा गर्ने, अरूलाई पनि मिल्नपर्छ, आउनुहोस् आउनुहोस्, अब यहाँ बोलेर मात्र होइन बाहिर आउनुहोस् आउनुहोस् भन्ने, आफू चाहिँ त्यो गर्ने, त्यहाँले मिल्नपर्छ। अरूलाई चाहिँ सेक्रिफाइस गर्नु पर्यो भन्ने तीभित्रकै छन्। राजाले नि केही बोलिदिनु पर्यो भन्छन्, कोही हाम्रो पैसा पुगेन पैसा चाहियो भने भने छन्। र यिनीहरूको छेक छन्द त्यति ठिक छैन भन्ने राजा ज्ञानेन्द्रलाई सुरुदेखि लाग्यो। उनी उपस्थित भए विभिन्न समूहहरूको, तर यति जाँदैमा त्यहाँ पैसा गयो गएन, सहयोग आयो आएन भनेर उनी सक्रिय रूपमा त्यसरी सहयोग गर्ने पक्षमा छैनन्। दोस्रो कुरो उनी आश्वस्त पनि छैनन् कि यिनीहरूबाट मात्र हुन्छ भनेर। यो चाहिँ मैले यहाँहरूलाई पनि भनेको थिएँ सुरुमै, यदि राजावादीहरूमा फुटा आयो, उनीहरू अगाडि गएनन् भने पनि नौलो चाहिँ धेरै ठुलो नौलोपना चाहिँ राजा ज्ञानेन्द्रलाई लाग्दैन भनेको थिएँ। उनलाई अहिले पनि लागेको चाहिँ छैन। म पहिल्यैदेखि भन्दै थिएँ नि यिनीहरू आपसमा नै झगडा गरेर बस्छन् भन्ने छ उनको। यो पहिलाको मेरो टिप्पणी केही भरपर्दो स्रोतबाटै थाहा पायो र केही त उनको हाउभाव, उनको जेस्चरले मैसित पटक पटक भेट्दाखेरि नै थाहा पायो, यतिसम्म चाहिँ भन्छु। त्यसकारण मुद्दा सेलाएकै छैन, तर जनतालाई चाहिँ आशा जगाउनलाई त केही गतिविधि हुनु पर्यो नि त। भन्दाखेरि उनी मौन बस्ने, सडकमा कोही पनि देखिएको छ भने कहाँबाट हुन्छ त भनेर त हिसाब सबले गर्छन्। त्यति सुखद हिसाब नहुन सक्छ परिवर्तन भयो भने पनि। सुखद भने सबलाई चित्त बुझ्ने गरी, किन जनताले चाहिँ प्रत्यक्ष रूपमा कसरी भयो, 7 सालमा कसरी भयो, 46 सालमा कसरी भयो, 63मा कसरी भयो, अहिले आएर फेरि 82मा त्यसै गरी हुने हो कि भन्ने हुन्छ। र म आफैलाई मलाई भन्नलाई केही लघुता भाषै छैन। दसैँसम्म घुमाइ फिराइ चाहिँ दसैँ त अब भदौदेखि नै लाग्यो भने हुन्छ, सोह्र श्राद्ध लगाएपछि भदौसम्म भएन भने चाहिँ यो आन्दोलन इत्यादिबाट चाहिँ साह्रै न्यून हुन्छ आशा। अर्कै किसिमले के आउनु पर्यो कि अहिले पन्छिन्छ यो मुद्दाले भनेर भनेको छु मैले। अहिले पनि भन्छ आइसक्यो भदौ त, मैले भने आ यहाँ बढाइरहेछन् नारायणटीमा, अब उहाँ उनलाई चाहिँ गद्य आरोहणको लागि चाहिँ हामी आमन्त्रण गर्ने जाने इत्यादि भनेको छ। अरूलाई त्यही लाग्यो। मलाई चाहिँ त्यत्रो ठुलो आशावादी होइन म, त हुनुपर्छ भन्नेमा दृढ विश्वास, किनभने नेपालको पहिचानै राज संस्था र हिन्दू राष्ट्र हो। कसरी हिन्दू राष्ट्र बनाउने, अरू धर्मावलम्बीहरू प्रति कस्तो धारणा राख्ने भने पहिला त हामीलाई नजिरै छ, विश्वको नजिर, सबैभन्दा राम्रो नजिर ठुला राष्ट्र र ठुला भने अहिलेका सम्पन्न राष्ट्र र दक्षिण एसिया हेरे हुन्छ। भारतमा के के भयो हेरे हुन्छ, पहिला ब्रिटिसको टाइममा के के भएको थियो, हाल विभिन्न स्वतन्त्र राष्ट्रमा परिणत भइसकेका छन्। ब्रिटिस राज्यमा के के भएको थियो, ठुला राष्ट्र भने अमेरिकामा धर्मको बारेमा के के भएको थियो हेरे हुन्छ। अनि त्योभन्दा बढी बेलायतमै हेरे हुन्छ, फ्रान्समा हेरे हुन्छ। त्योभन्दा नि अघि पनि क्रुसेड्सको टाइममा पटक पटक 6-7 चोटि उहाँ इजिप्ट र दुनियाँ यहाँ नर्थ अफ्रिकातिर गएर यहाँ एसिया नै भनौँ न, वेस्ट एसियामै आएर कति थिचोमिचो गरेर लाखौँ लाख मान्छे मारिए, मारे, 12-14 वर्षका ठिटाहरूलाई पनि त्यहाँ लडाइँमा होमे धर्मको नाममा। तिनीहरूलाई हेर्दा नेपालमा केही पनि भएको छैन, नपचेको हो। यदि परिवर्तन पनि अर्कै किसिमले जानुपर्छ अब चाहिँ, किनभने नेपालमा 7 सालपछि नै हेरे हुन्छ, पहिला पनि समस्या होइन, राणाको टाइममा नि होइन। अनि अहिले थिचोमिचो एउटै धर्म एउटै हो भन्ने के को एउटै धर्म? अमेरिकामा के धर्म छ, बेलायतमा के धर्म छ, मेजोरिटीको के धर्म छ, अरू धर्म छ, हाम्रो पनि त थियो नि। आफै नमान्ने, आफै अन्त जाने, आफै लग्दावास हुने, फोटो खिचाउनलाई मात्र यो कार्यक्रमहरूमा आउने, वर्ष एकपटक दुईपटक आफ्नो चाडा मात्र राष्ट्रिय पोसाक भनेर यही हो राष्ट्रिय पोसाक भनेर देखाउने, ऐपछि नलाउने भएपछि यहाँ पनि यहाँ दोग्ला चरित्र भयो। अरू मुलुकमा नेपालको जस्तो धार्मिक सहिष्णुता भएको उदाहरण छैन, हामी कहाँ भयो। तर नपचेर अहिले त्यो पहिचान गुम्यो र विदेशीले राज संस्था भयो भने यहाँ हिन्दू संस्कृतिको जग कायमै हुन्छ बलियो, र यहाँ चाहिँ धर्म परिवर्तन गराउन सकिँदैन र चीनका विरुद्ध गतिविधि अगाडि सञ्चालन गर्न सकिँदैन भनिदिन्छ। चीनका विरुद्ध जाने यहाँ हो भने उसले रातारात पैसा यहाँ खनाइदिन्छ। 1 करोड जनसङ्ख्या भएको इजरायल, नेपालको 1/3 जनसङ्ख्या भएको इजरायललाई वर्षको झन्डै 4 अर्ब डलरको सहयोग दिइरहेछ। लोन त अर्कै छ फेरि, 4 अर्ब भनेपछि त्यही अनुपातमा नेपाललाई दिनु भने त 12 अर्ब। हामीलाई एकैपटक 12 अर्ब दियो भने कहिले कसैको सहयोगै चाहिँदैन, एकैचोटि दियो भने। तर तिमीहरूले भने जस्तो संस्कृति नेपालमा त्यस्तै हुन्छ, धर्म परिवर्तन पनि राज्य नै लाग्छ, सहयोग गर्छ तिमीहरूलाई, र हामी कम्युनिस्ट विचारधाराहरूलाई सखा पार्छौँ। इन्डोनेसियामा 60को दशकमा 10 लाखदेखि 15 लाख वामपन्थी समर्थकहरू भनेर र वामपन्थी नेताहरू भनेर मारिएका, र त्यो कुरो इन्डोनेसियाले नि होइन भनेको छैन, युरोपले अमेरिकाले नि होइन भनेको छैन, बाँकी विश्वले पनि होइन भनेकै छैन। भनेपछि त हो रहेछ नि त, उनीहरू कहाँसम्म जाँदो रहेछन् त, जे पनि गर्छन्। यहाँ पनि सहयोग गर्नु पऱ्यो भने यहाँ नमुना बनाइन्छ भने रातारात लिएर त्यही 12 अर्ब डलर दिन्छन् यहाँ, त्यही गर्ने हो भन्यो भनेदेखि चाहिँ। त्यसैले खेल त बाह्य खेलहरू हुन्छन्, अझ हुन्छन्। अब यहाँ कराउने हो, मान्छेले तत्कालकै फाइदा हेर्छ, वर्तमानलाई हेर्छन् धेरैले नै। त्यो हेर्ने क्रममा नेपालको अस्तित्व त्यहाँ डगमगाउन सक्छ। खालि एउटै झिनो आशा चाहिँ केही गडबडै भयो नेपालमा भने पनि त्यो असन्तुष्टि चाहिँ हुन्छ। अहिलेको राष्ट्रवादी विचार जे छ त्यो निरन्तर रूपमा गइरहन्छ र नेपालको भू राजनीतिमा ठुलो परिवर्तन बढीमा 10 वर्ष हुँदैछ। त्यो भनेको चीनले आफ्नो बोर्डर एरियाबाट पूर्वाधार बढाउँदैछ, त्यसमा ट्रान्सपोर्ट हालै मात्र केही हप्ता भयो, अहिले 4, 5, 6 हप्तै भयो होला, साङ्घाईबाट 5000 किलोमिटर पर इरानमा सामग्रीको लागि मात्र, निर्यात सामग्रीको लागि अनि आयाती सामग्रीको लागि ट्रान्सपोर्ट गर्ने अगाडि र पछाडि भनेर उसले त ट्रेन चलायो, फास्ट ट्रेन। अनि कैयौँ उहाँ सी रुटबाट जाँदाखेरि 5-6 हप्ता लाग्ने, यहाँबाट त 12 दिन पनि लागेन, 8, 9, 10 दिनमा पुग्ने भयो। अनि त्यसको पैसा कति बच्यो होला उनीहरूलाई। अनि आफ्नै मुलुकभित्रबाट जानु पर्यो, अरू ठाउँमा जानु भएन, जानै परेन, त्यति सजिलो भयो भन्दाखेरि अब भू राजनीति फरक हुन्छ हुन थालिसकेको छ। नेपालमा पनि यदि अरूले गडबड गर्यो भने पुरा बदलाको भावनाले कसले अन्याय गरेको छ, कसले थिचोमिचो गरेको छ, बाह्य शक्तिमा पनि उनीहरूलाई ढिम्की नै दिँदैन। त्यसमा भारत पनि पर्छ। आजसम्म 7 सालदेखि हेर्छन् मुख्यतः मुख्यतः 6 सालदेखि नै हेर्छन्, तर 7 सालमा बढी भनौँ। अनि असमान सन्धि गरे जुन 1950मा छ, त्यो 1950 को असमान सन्धि र त्यसपछि गरेको व्यवहारहरू सबै सम्झिया हुन्छन्। त्यो राष्ट्रवादी चेतना भएकाले राष्ट्रवादी सम्झना जसको छ त्यो कहिले त्यो पिँढीले उनीहरूका सन्ततिले कहिले बिर्सिँदैन र ढिम्की नै दिँदैन। अनि यो दुःखको कुरा हो। आखिर कति कुरा त मिल्छ नि त भारतसित, मिल्दाखेरि त अझ नजिक हुन सकिन्थ्यो नि त। त्यहाँ रोटी बेटी भनेर जथाभावी गरेर उनीहरूकै नागरिकलाई जसै पनि नागरिकता दिनुपर्छ भनेर कोही आउँदैन। अमेरिकामा त्यहाँ जन्मियो कि यहाँकै मान्छे नि त गएको थियो नि, होइन र? उहाँ राप्रपाकै सदस्य पनि उहाँ उहीँ नै सन्तान पाउने भनेर अनि उहीँ कुन चाहिँ के भिसामा गएको हो अनि उहीँ जन्माउने भनेर गएको हो त उदाहरणै छ। राजेन्द्र लिङ्गदेलले त आफ्नै सदस्य पार्टी सदस्य भएरले व्यङ्ग्य नै गरेका देखेका थिए, पहिला दिन्थ्यो। तर ट्रम्पले नै हालै मात्र अमेरिकामा जन्मदैमा नागरिकता पाइँदैन भनेर घोषणा गरेको छ। अब उनी पछि जो जो आउँछन् व्हाइट हाउसमा राष्ट्रपति बनेर उनीहरूले पनि यो नीतिलाई व्यवहारमा यो नीतिबाट टाढा रहँदैन व्यवहारमा चाहिँ, किन ट्रम्पले यो नीति बनाएको हुन्छ, हामी यहाँ प्रक्रियामा छ प्रक्रियामा छ भन्दै ढिला गर्छ। त्यस विश्व त्यतातिर गयो। यता चीनले चाहिँ आउँदैमा हामीलाई गजब गर्छ, नेपाल एकदम बलियो दरिलो हुन्छ सम्पन्न हुन्छ भन्नु पनि बेकार हो। सम्भावना चाहिँ छ राम्रो सम्भावना, किन ऊ चाहिँ अरूभन्दा बढी परिष्कृत र चलाक छ। यो सानो मुलुकलाई त झन् थिचोमिचो गर्नुहुन्न, उदाहरण देखाउनुपर्छ। यसलाई अरूले थिचोमिचो गरे हाम्रो फरक छ। अरू भनेको पश्चिमा मुलुकले कसरी शोषण गरे नेपाललाई र कसरी नाजायज फाइदा लिए संविधान बनाउने बेलादेखि लिएर विभिन्न नाममा, हिजो यिनीहरूले जे जे नाम ल्याएका थिए अहिले त त्यो नाम छैन। अमेरिकामा नै अहिले आयो गएको जनवरीदेखि आजको मितिसम्म त झन् झन् चर्को हुँदैछ। अमेरिकामा नै ती नै विभिन्न धर्म लिङ्ग इत्यादि जात जातिको नाममा युनिभर्सिटीमा कलेजमा स्कुलमा भर्ना दियो भने कारवाही हुन्छ भनेर उहाँ कानुनै ल्यायो। यहाँ त अरूले जे गीत गायो त्यही गीत गाउने, यहाँ त अरूले गायो भने गाउने, नभए नगाउने भनेर चाहिँ। अनि सुविधा कसले ल्याएको छ? जो सम्पन्न छ उसले सुविधा पाएको छ। स्कलरसिपमा नै भनौँ न, यहाँ स्कुलहरूमा दिने भनेको छ, त्यही बुढानीलकण्ठ स्कुलमा नै ठेगाना जहिले नि बाहिर राख्छन् चुनाव लड्नलाई भावी दिनमा। अहिले उनीहरूको नाति पनाति पनि चुनाव लडाउनु पर्छ भनेर वंशीय राजनीति गर्ने भनेर अनि कोटामा राख्न परेका विभिन्न निजी क्षेत्रका स्कुलहरूमा नेताकै पहुँचवालकै बच्चा बच्ची परेका छन्। यी काठमाडौँका मयु भन्ने स्कुलहरूमा पनि अरूले पाएको छैन, मेरिटमा होइन। अनि कसले त्यहाँभित्र पनि बढी सम्पन्न परिवार र जसको राजनैतिक पहुँच छ उनीहरूले एसओएस भिलेजमा लाँदाखेरि त त्यहाँ सिफारिस, विशेष सिफारिस चाहिने, यो हुन्न यो हुनुपर्छ भनेर। अनि जताततै भ्रष्टीकरण छ। यसपालि उहाँ एसईको नतिजा राम्रो आउँदाखेरि भनेर त कसैले राम्रो भनेर खुसी हुन्छ भने त्यो खुसी चाहिँ को लागि बापत खड्ग ओलीलाई धन्यवाद दिनुपर्छ। रिजल्ट आउने उहाँ 1.5 महिना 2 महिना अगाडि नै यसपालि 60-65% पास हुन्छ भन्ने मेरो अनुमान छ भनेर। त्यो खड्ग ओलीको के ज्ञान बुद्धि र सिप छ र यति हुन्छ भनेर मलाई थाहा हुँदैन। उनका 3 पुस्तालाई उहाँ सन्तान भए 3 पुस्तालाई पढाउन सक्थे, मेरो त्यो क्षमता हो। उनले 60-65 भने भयो। त्यसरी त्यो कसरी जाँच दिन्छन् ल है, यसपालि अलि नरम भएर जाँच्ने, नभए 5-5 नम्बर भयो नि थप्ने भन्यो, लास्टमा आयो पासमा गरेपछि पनि थपिदिने प्लस यति भनेर। अझ त्यो भनेकै छ। यसरी भनेपछि प्रत्येक क्वेसचनमा यो 5 नम्बर थप्नु पऱ्यो, 3टा क्वेसचनमा वा 2टा क्वेसचनमा 3 र 2 पार्ने होइन, माथि नै +5 लेख्ने, यही हो। अनि मलाई थाहा छ 3 परिवार विभिन्न स्कुलका संजोगले त्यस्तो हुनुभयो। पहिले नै सेलिब्रेसन गर्नुको लागि एकदम विद्युतीय त्यहाँ सुविधा लिएर ठुलो ब्यानर बनाएर अनि बधाई भनेर 2 दिन अगाडि नै आएको A+ आएको छ। मलाई 3टा परिवार थाहा छ। हुन त 1999मा त्योभन्दा अगाडि पनि भएको थियो पछि पनि, तर 1999 मलाई सम्झना छ, 26 वर्ष अघि एसएलसी भन्ने जाँचमा अब जम्मै यी दलका आठपरिहरूलाई त्यहाँ बोर्डमा राख्या, अब विभिन्न स्कुलको त्यहाँ पैसा खायो बोर्डमा राख्ने। त्यो साल 36 नम्बर आउनेले पछि 92 नम्बर पायो। कपी हेर्दा काट्या छ, नियममा अहिले पनि छ, नियममा 0 दियो भने 100 दिन मिल्छ, अनि शङ्का लाग्यो भने त्यो जाँचकीलाई कहिले भावी दिनमा ननिम्त्याउने, तर उसलाई चाहिँ कानुन लाग्दैन। 36 आएकोले 92 आएर बोर्डमा टपर। यस्तो यो मुलुकै हो। अहिलेको जस्तो चरम भ्रष्टाचार थिएन भने 26 वर्ष अगाडि त थियो, अब अहिले त लोकतान्त्रिक भ्रष्टाचार कसले छुने, यस्तो अवस्था छ। अनि विदेशीको क्रीडास्थल नेपाल बन्यो, अब झन् त्यो गहिरो रूपमा नै अगाडि गएको छ, त्यहाँ झन्डा गाडिसके विदेशी शक्तिहरूले। त्यसैले हाम्रो पहिचानमा चाहिँ बिस्तार बिस्तार ठुलो आँच आउँछ पहिचानमा चाहिँ। अनि यहाँ अस्तित्व रहन्छ कि रहँदैन भने पहिचानमा हो। संस्कृति हाम्रो आजको रहँदै नरहने भने त्यही पहिचानमा हो। ऊ अहिले जान्छन् नि, यहाँ चाहिँ यसो थियो उसो थियो, यो पहिलाको ग्रिक उहाँ टेम्पल्सहरूमा गयो, यो फलानु गड, यो फलानु गड। अहिले त त्यो ग्रिकवासीहरू अधिकांश जम्मै क्रिस्चियन हुन्, एउटै मान्ने भन्छन्। अब त्यहाँ एउटा दुईवटा तिनवटा ट्रिनिटी श्रिनिटी दुनियाँ भन्ने छन्, तर पहिलाको जस्तो यो र यो भनेर ग्रिक मिथोलोजीमा आएको गड्स र गडेस हेर्ने मात्र म्युजियममा जस्तै नेपालको पनि त्यही हुन्छ। अनि उहाँ 16 सालमा पशुपतिनाथलाई चाहिँ अब म्युजियममा राख्नुपर्छ भनेर बीपी कोइरालाले बोले साकार हुन्छ त्यो बेला। अनि त्यो बेला बीपीको सपना साकार भयो भनेर यही काङ्ग्रेसीहरूका नाति पर्छ कि पनाति उनले भन्ने भयो।
मुलुकमा राष्ट्रिय सङ्कट छ, यदि परिवर्तन नहुने भने मुलुक नरहन सक्छ भन्ने कोणबाट चर्चा र त्यसको केही सङ्केतहरू पनि देखिएका छन्, घटनाहरूले पनि त्यस्तो देखाउँछ। अब अलिकति यो राष्ट्रिय राजनीतिमा जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच जो द्वन्द्व देखिएको थियो, अहिले त्यो द्वन्द्व पनि एक खालको प्रष्ट रूपमा दुधको दुध पानीको पानी छुटिएको जस्तो, किनभने कतिपयले चाहिँ ओली र विद्याको मिलोमत्तोमा नै यी खेलहरूभित्र भइरहेका छन् भन्ने टिप्पणीहरू भइरहँदाखेरि अहिले त एमालेबाट नै विद्यादेवी भण्डारीलाई निष्कासन गरिएको छ, उनको पार्टी सदस्यता नवीकरण गरिएन। अहिले परिस्थिति त्यसरी निर्माण भएको छ। अब यो एमाले भित्रको विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीच जो द्वन्द्व देखिएको थियो, यसमा यो घटनाले अब कस्तो आकार लिन्छ? ओली सकिए कि यो खेलबाट विद्या सकिए, कसरी हेर्नु भएको छ?
पहिला कुरो चाहिँ तान्यो भने लहरो तान्दा जे पनि आउने हुन्छ। हत्याकार अहिले चाहिँ हत्यारा अहिलेसम्म भेटिएन भन्ने छ नि, त्यहाँ तान्दै तान्दै गयो भने अहिले फलानु सचिव हो भनेर भन्दै पनि यो कारणले होला ऊ कारणले होला भनेर लाग्छ। मलाई चाहिँ यो खेल जस्तो लाग्दैन। विद्यादेवी भण्डारी र खड्ग ओलीले त्यो उनीहरूकै यहाँ आन्तरिक रूपमा सहमति गरेर अनि यो अहिले खेल खेले मात्र हो भन्ने मलाई विश्वास छैन। त्यो द्वन्द्व हो नै। केपी ओली साह्रै क्षुद्र, ज्याद्रो, असक्षम व्यक्ति हुन्। अब बहुमतको सरकार भने संसारमा कति ठाउँमा बहुमतको सरकार आएर के के भयो, अब धेरै आज चाहिँ हामीले लिनै परेन। एउटै वाक्यमा हो भने बङ्गलादेशमा अत्यधिक बहुमत, नेपालको इतिहासमा कहिले त्यत्रो ठुलो बहुमतै थिएन। त्यत्रो ठुलो बहुमत लिएको वर्षको सुरुमै पोहोर साल 7-8 महिना नै हुन नपाइकन आन्दोलन भएर उनलाई निर्वाचनमा जानु पर्यो। अहिलेसम्म त उनलाई अनेक मुद्दा इत्यादि लागेको छ। श्रीलङ्कामा के भयो, सबै ठाउँमा गयो। अब अरू अरू यहाँ अहिले त्यो बेली विस्तार अहिले लाउनु परेन भन्दाखेरि त्यस्तो केपी ओलीलाई उनले जे जे गरे सब एमालेहरू मौन समर्थन त छ कि सक्रिय रूपमा समर्थक भएका छन् होइन र? भने यो त एमाले त गयो गुज्रिया दल भयो, उसले भोट ल्याउँछ खतम हुन्छ, नेपालीले दुःख पाउँछ, उसले भोट पायो भने उसैलाई दिए तिमीहरू के भनेर लोपो खुवाइदिन्छन्। र हिजोको दिनमा जे फाइदा लिने भने सार्वजनिक जग्गा खाने, आफ्नालाई जागिर खुवाउने विभिन्न ठाउँमा मिलाएर थाई बनाइदिने अनि ठेक्का पट्टा इत्यादि उनीहरूलाई दिने। अब कहाँ मुद्दा मामिला भएर छ भने उनीहरूको छ त्यहाँ ताँदो नै मना छ, भन्छन् मन्त्रालय, अनि त्यहाँबाट भन्न लाउने र एटर्नी जेनरलको अफिसको चरम दुरुपयोग गर्ने, धेरैजसो एटर्नी जेनरलले राम्रो काम गरेका छैनन् भन्ने छ। मलाई पनि त्यस्तो लाग्छ। इत्यादि कारणले खड्ग ओली त साह्रै असफल प्रधानमन्त्री, उनलाई आम नेपालीलाई के भन्छ, असफल भनेको मरेपछि डुमै राजा, भोलि इतिहासले जेसुकै भन्यो भनेर भन्लान् होइन। उनीहरूको मनमा त छ नि त, उहाँ पृथ्वीनारायण शाहले त्यत्रो योगदान पुर्याए नेपाल राष्ट्र बनाउनलाई, उनको शालिग भत्काउन त कोही नि बोलेन नि। यहाँको राजदूत उनीहरू कहिले बोले? यतिका राजदूत भए नि 63 पछि, तिनीहरूले कहिले बोले यो चाहिँ भएन भनेर सार्वजनिक रूपमा बोलेनन् नि त। अनि यत्रो पत्रकारहरूले यो त बेठिक भनेनन् नि त। पत्रकार त थुप्रै छन् नि त, हटायो, कहिले सिरोहीले हटाइन्छन्, कहिले उहाँ क्याप्टेन साहबले हटाइन्छन्, कहिले उहाँ गेवालीजीले हटाइन्छन्, तर उनीहरूले कहिले बोलेनन्। त्यस्तै विभिन्न क्षेत्रका भिसी भाइस चान्सलर कतिजना भए यो त बेठिक गए भनेर बोलेनन् नि त। यो बाहिरै पछि बोले भए हुन्थ्यो नि, यो कल्याणमा श्रेष्ठले अहिले पनि केही पाउँछु कि भनेर बसिरहेछन्, यो चाहिँ बेठिक गरे भनेर बोलेनन्। केदार भक्त माथेमाहरू उनीहरूले अरू कुरा हो नि, उहाँ चाहिँ अलिकति मध्यस्थता गर्नुहुन्छ, साह्रै ठुलो बुद्धिजीवी भने ठाडो ठुलो बुद्धिजीवी त हो, तर एकाडेमीले के के प्रड्युस गरे हेरे हुन्छ, न उनी प्राध्यापक हुन् न उनी पिएचडी हुन्, न उनी कहिले प्राध्यापक भए, लेक्चर लेक्चरबाट उनी हट्या हुन्, एकचोटि भिसी भए हुन्। यो भन्नलाई त कि जान फगार हुनु पर्यो कि आफ्नो विषयमा हैसियत भए हुनु पर्यो म जस्तालाई। अरू मेरो दुश्मनी केही होइन, तर भन्न त भनिन्छ, किनभने यहाँ कृत्रिम एउटा इमेज खडा गरेर कोही अगाडि गरेर त हुँदैन। यहाँ पनि विद्यादेवी भण्डारी र उनीहरूकोमा रमाइलो खेल, साँडे जुध्दाखेरि मान्छे हजारौँ जम्मा हुन्थे पहिला नयाँ सडकमा, अहिले साँडे त्यसरी हिँड्या देखिँदैन। उनीहरू दुईवटा झगडा गरे, विद्यादेवीले यो मुद्दा उठाएकी छन्, अब उनी आएपछि यस्तो आशा गर्न सकिन्छ भनेर थाहा नै छैन। अब उनले चाहिँ उनी आए केही फरक होला भन्न केही पनि छैन, सार तत्त्व केही पनि फरक छैन भन्नु पर्यो हामीले, कि बोल्नु पर्यो यो चाहिँ यो चिज भएन भनेर। एक त्यसपछि खड्ग ओली त केही नाप्दै ननापेको र बिसौँचोटि भोलिका दिनमा आगे साल आगुन मैले यस्ता अन्तर्वार्ता दिँदाखेरि सन्दर्भमा सधैँ मैले यो विषय ल्याउनै पर्छ। खड्ग ओली यो गएको 4 वर्ष यता मात्र राज संस्थाप्रति खेदो गर्छन् नि त, त्योभन्दा अगाडि कहिले बोलेनन्। अब उनका समर्थकहरूले चाहिँ यो भने हुन्छ, यिनले बैलगाडाबाट अमेरिका त्यसै पुगिन्छ भनेका थिए, राज संस्था हट्दैन भन्न खोज्या भनेर सबैले बुझेका छन्, उनकै दलका सदस्यहरूले पनि भनेका थिए उनीहरू फुट्दाखेरि। तर अहिले हेर्दा न उनले भने ठिकै हो कि उनले होइन राज संस्था हट्ने त हट्ने हो, बैलगाडीबाट अमेरिका पुग्न टाइम लाग्छ भने अब यिनलाई 15 वर्ष पुरा लागेछ, 15 वर्षपछि चाहिँ बैलगाडाबाट अमेरिका पुगेछन् उनी, कल्पना सागरबाट उनी उहाँ पुगेपछि अनि 4 वर्ष भयो अहिले खेदो खनेछन्। त्यो क्षुद्र र ल्याद्रोले म भन्छु कि राज संस्था अथवा राजा चाहिँ नेपालको लागि फाप्दै फाप्दैन, गणतन्त्रवादी हुँ भनेर संयमित भएर कसैले भन्छ भने उसको भनाइलाई कदर गरे हुन्छ, तर म चाहिँ सहमत छैन भन्नुपर्छ। यस्ता फ्याँग्नेले थाङ्ने अष्टम श्रेणीले कोसिस गरेर पटक पटक एसएलसी फेल भएको, अब यस्ता थाङ्नेले खड्ग ओली जस्ता थाङ्नेले अनि जथाभावी भन्दाखेरि अपाच्य भएको। टाइम टाइममा हामी यो गणतन्त्र राख्ने हो, नेपाल हिन्दू राष्ट्र हुनुहुन्न भन्छन् भने ए यो अपराधी हो यो भन्नुहुन्न। हामीले चाहिँ सपोर्ट गर्ने, म त सपोर्ट गर्छु, धर्मनिरपेक्ष बेकारको कुरा हो भनेर चाहिँ थाहा छ। त्यो खालको मान्छेले बोल्या हो। खड्ग ओली र उनीहरूका अनुयायीहरूलाई सुनाइदिए यहाँबाट, कसलाई हो भने तिमीहरूलाई सुना हो यसो। अनि एउटा उनीहरूको झगडाले सार तत्त्व नेपालमा केही पनि फरक पर्दैन, षड्यन्त्र यसो गर्छन् कि यसो गर्छन् कि उसो गर्छन् कि, अनि विद्यादेवी आएमा कसो होला भन्ने एउटा चाहिँ चीनले उनी पनि एउटा शक्ति हुन सक्छिन् वामपन्थी समूहहरूमा र एमाले भित्र भनेर उसले चाहिँ पहिचान गरे हो र उसले निन्दा दिइसकेपछि नि पछि पोस्टपोन गरेर केही महिना अघि मात्र उनी चीनको भ्रमण गरिन्। उनी राष्ट्रपति हुँदाखेरि भन्दा यो यसपटक पूर्व राष्ट्रपतिको रूपमा बढी न्यानो उनीले स्वागत पाइन्।
यो त हो, यसलाई पनि फेरि नकार्न त्यहाँभित्र मिल्दैन। तर आम जनताको कुरा गरे चाहिँ आम जनतालाई चाहिँ सारतत्व के हो भन्ने आउँछ। अब खड्ग ओलीले जे पनि बोल्यो उनका दिन पनि गए, उमेरको हिसाबले पनि विद्यादेवीको छँदैछ। अनि उनले त बधाई दिनुपर्ने दिएको छ कि छैन नन्दबहादुर पुनलाई? उनी त यहाँ एमाले के अरे माओवादीको उहाँ पार्टी मिटिङमा उपस्थित थिए, के जिम्मेवारी दिने भनेर बसेका छन्। उपराष्ट्रपति चाहिँ हुने अरू नहुने भन्ने पनि हुँदैन। र म आफै चाहिँ नेपालमा जथाभावी सुर चल्यो कि विघटनको सिफारिस गर्ने यहाँ अभ्यास गर्ने खड्ग ओली र एमाले र अरू दलहरू छन्, सानो त्यान्द्रो लिएर जे पनि गर्ने, मन परी गर्ने, न्यायालय पनि राजनीतिकरण गर्ने, त्यस्तो संस्कारमा संविधानले रोकेकै छैन। नरोकेपछि विद्यादेवीको अधिकार हो नै, उनले सक्रिय राजनीति गरे हुन्छ। कति भोट ल्याउँछिन्, कति समर्थन पाउँछिन्, उनको आफ्नै खुबीका कुरा हुन्, योभन्दा अरू भन्दिनन्। तर उनी एउटा शक्ति बनिन्। उनी त्यस्तो शक्ति बन्दाखेरि आगामी चुनावमा यदि गएको आम चुनावको जस्तै खेल भयो भने एमालेको सिट घट्छ। मैले के भने नयाँ शक्ति आयो, नयाँ दल कुनै आयो भने फरक होइन भने विद्यादेवीका समर्थक, कोर समर्थकहरू, नेताहरू, चिरपरिचित नेताहरू, उनीहरूले भोट काटिदिन्छ, उनीहरूले त्यो काटेर उनको विरुद्ध लाग्छन् अनि पपुलर भोट घट्छ। अनि यिनीहरूको पहिलाभन्दा अहिले कम छ, केपी ओलीले गएर यसो भयो, बरु यो दललाई दिउँ कि समर्थन भन्छन्। ठुला दल सबैको मेरो विचारले पपुलर भोट घट्छ।
विद्यादेवी भण्डारीलाई त अहिले एमालेमा प्रतिबन्ध नै लगाइएको छ। अब एमालेमा उनको अस्तित्व रहेन, एमालेबाट निष्कासन गरेको छ। त्यस हिसाबले हेर्दाखेरि त विद्यादेवी भण्डारीको जो सक्रिय राजनीतिमा फर्कने चाहना थियो त्यो करिब करिब सकिएको अथवा अर्को नयाँ पार्टी खोलेर आउँदा पनि त्यो पनि सम्भावना असाध्यै कम छ। नयाँ पार्टीमा पनि एमाले भित्र त उनलाई प्रतिबन्ध गरियो नि, त्यसले विद्यादेवी भण्डारीको राजनीति सक्रिय राजनीतिमा फर्किने चाहना सकिएन।
अब एमालेमा त सकियो जस्तो देखिन्छ मैले पनि हेर्दाखेरि है, तर अब बाँकी कुरामा चाहिँ उनीहरूको कस्तो खुबी छ, उनी कसमा भर परेकी छन्, राजा ज्ञानेन्द्रको त कसमा उनी भर परेको छ के छ भन्नेले उनी कसमा भर परेका छन् भन्ने एउटा कुरो चिर परिचित अनुहारहरूलाई आफूले विश्वास गरेका त्यस्ता विश्वास पात्रहरूको सहयोग लिने, सल्लाह लिने ठिक छ, त्यो घेराबाट उनी बाहिर जान सकेकै छैन। थाहा पाउँछन् कि के भन्छन् कि कहाँबाट आउँछन् कि भन्ने उनको डर छ। उनले त त्यो दायरा फराकिलो गर्दै गयो भने र यही व्यवस्था रहेमा 84सम्ममा केही नेताहरू त छन् त्यहाँ। अस्ति नै हामी समर्थन गर्छु भन्दाखेरि राजबहादुरहरू अब आउने भने अन्तिममा गयो नि, भागे नि त। यिनलाई पनि समर्थन गर्छु भन्ने सांसदहरू भागे अस्ति, त्यो त कुरा हो है। अनि यो चाहिँ भाग्यो भनेर लिक गरे हुन्छ नि त उनका अरू अरू नेताहरू त छन् नि, सुरेन्द्र पाण्डेहरू नै छन्, उनीहरूले भन्दै हुन्छ नि कसैले लिक गरेर यो आउँछु भने आएन, धोका दियो भन्दै भइहाल्छ नि, तै पनि आउला कि भन्ने आशा भयो होला। तर उनीहरूले अहिलेदेखि त्यो घेराबाट बाहिर गएर अब चाहिँ एउटा उनले सक्रिय रूपमै वामपन्थी विभिन्न व्यावसायिक समूहहरू, यहाँ त अब सबै राजनीतिकरण भयो, डाक्टर, इन्जिनियर, खेलाडी, आर्टिस्टहरू, लिबरल आर्टका पनि, उहाँ पर्फर्मिङ आर्टका पनि है, सबैका यहाँ चलचित्रकर्मी हो नि, यो एमाले यो ऊ आए पनि फलाना एकाडेमीमा फलाना जाने, फलानामा फलाना जाने, खेलकुदमा फलाना जाने। पत्रकार महासङ्घमा त माथिबाट आदेश आएपछि अनि ल अनि चुनाव यसरी माथिबाट आदेश आएपछि कोलिसन जस गर्ने कि प्याक्ट गर्ने भन्छन्। कोलिसन भने नि हुन्छ, त्यो राजनीतिमा लाग्ने होइन त्यो शब्द। अनि प्याक्ट गरेर अनि पत्रकार महासङ्घको चुनाव हुने, अनि पत्रकार महासङ्घको प्रतिनिधि त्यहाँ हुने, टिका लाएर फेरि प्रेस काउन्सिलमा पठाउने, अनि प्रेस काउन्सिलले अरूलाई यसो गर उसो गर यसो गर्यो भने हामी निगरानी गरिरह भने हुन्छन्। अनि बाहिर यो प्रेसमा सोसियल मिडिया आउँदैन, यिनीहरूले यो जाने भए त मुलुक बनिहाल्थ्यो नि। त्यो प्रेस काउन्सिलको विधेयक बनाउनेहरू, त्यसबारे टिका टिप्पणी गर्नेहरू सबले हेरे हुन्छ कि प्रेस भन्दाखेरि आजका मितिसम्म आएको छैन, यिनीहरू आउँदैन सोसियल मिडिया चाहिँ। अब जानकारी दिने यसो दिने जानकारी त भाषण गरे नि त जानकारी हो नि, होइन र? क्लासको लेक्चर पनि जानकारी हो नि, होइन?
न्युजसित रिलेटेड छ त्यो, न्युज र न्युज एनालिसिस बारे त्यो छँदै छैन। अनि यस्तै बवन्डर मचाउने हुन् हरेक क्षेत्रमा। अब विद्यादेवीको सबै सक्यो नभनौँ, अब एमालेमा फर्किने चान्स हुनै असम्भव भन्नुहुन्न टिप्पणीकारले, अति न्यून। अब उनी अगाडि जानलाई उनको व्यक्तिगत आर्थिक स्थिति राम्रो भएर त राज्यको सुविधा पनि चाहिँदैन, यो पनि चाहिँदैन भनेर। अब मैले पेन्सन पाउने भए भए म पेन्सन त्याग्दिन्थेँ, मेरो त हैसियत छैन। उनको त हैसियत भयो होला, आफैले जम्मा गरिनु होला, हैसियत मदन भण्डारीले बनाइदिए त होइन, कसरी बन्यो के बन्यो उनी जान्नु, त्यो अर्को पाटो छ। भए त यो हो, तर पनि यति भन्दा भन्दै पनि अनि फेरि भोलि उनी राजनीतिमा फर्किसकेपछि अनि आयो, अनि कसैले केही नाम सिफारिस गर्दा यो त छ नि, यति आउँछ नि, यसलाई चाहिँ यो गर्ने कि भन्यो भने होइन, हिजो विरोध गरेको थियो भन्दैमा त्यो भन्लान् आउलान् अनि भन्लान् भनेर नबोल्ने मान्छे म चाहिँ परिनँ, म चाहिँ परिनँ। अरूले त यहाँ भने हुन्छन्, कहिले उहाँ देख्छु म, कहिले रवि लामिछानेलाई यसो उचालेर देख्छु म चाहिँ, गयो भने भन्दै थिएँ नि भन्यो, कहिले कसलाई उचालेर देख्छु म, त्यस्तो होइन। कहिले अर्को साङपाङलाई उचालेर देख्छु, कहिले अर्को देख्छु, त्यो राम्रो भन्छन् बा के भन्ने भनेरै होइन नि। आफूलाई आफ्नो ब्रह्मले देखेको, कहिले कहिले आफ्नो ब्रह्मले देखाए पनि गलत हुन्छ, गलत भयो भने गल्ती बन्यो भनेर नियत चाहिँ खराब हुनुहुन्न, स्वार्थ प्रेरित टिप्पणी हुनुहुन्न भन्ने हो। विद्यादेवीको बाँकी अब हेर्नुपर्छ, सक्रिय चाहिँ रहन्छ, निष्क्रिय भएर बस्दैनन्। उनलाई सल्लाह दिने र त्यहाँ कोर टिममा केही हिजोका दिनमा एमाले यस्तो खालको गुटबन्दी नभएको बेलामा अलि प्रमिनेन्ट व्यक्तित्वहरू नै जो थिए यिनका समर्थक छन्, उनीहरूले त्यो दायरा फराकिलो गर्लान्, गऱ्यो भने उनलाई फाइदा हुन्छ है। म आफैलाई चाहिँ आजकै मितिमा यही व्यवस्था रहने, यही एमाले रहने, खड्ग ओली कि यो भने खड्ग ओलीको त नामै लिनु पर्दैन, विद्यादेवी नै भन्थेँ म आफै। अहिले चाहिँ म आफैले हेर्नै पर्यो, दिनै पर्यो भने यसरी छ। तर ऊ पनि कस्तो हो, यहाँ दुधले दोहेको गाई कि के हो भन्ने भने जस्तै केही पनि होइन।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको अलोकप्रियता निकै नै बढेर गएको छ र यो कङ्ग्रेस एमालेको गठबन्धन सरकारको विषयमा पनि धेरै प्रश्नहरू उठेका छन्। त्यो सँगसँगै यो सरकार अगाडि जान सक्ने स्थिति छैन भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। सरकार टिक्ने कि नटिक्ने भन्ने सन्दर्भमा चाहिँ खास गरी इन्डियालाई हेर्ने गरिन्छ। अब केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि नै इन्डियाले रुचाएको छैन। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डिया भ्रमणको लागि पटक पटक चासो देखाए पनि, आग्रह गरे पनि इन्डिया भ्रमणको लागि निम्तो दिएको थिएन। तर अहिले यो 16 सेप्टेम्बरमा यो भाद्रको अन्तिमतिर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको इन्डिया भ्रमण निश्चित भयो भनेर सञ्चार माध्यममा आएका छन्। इन्डियाले प्रधानमन्त्री ओलीलाई निम्तो दिनु पछाडिको सन्देश के हो? यस सरकारलाई निरन्तरता दिन चाहन्छ अथवा के हुन्छ? यो सरकार इन्डियाको भित्री रणनीति के देखिन्छ?
इन्डियालाई त नजिकबाटै, एकदम नजिकबाट, अब थोर बहुत त अब पताकाई त लाग्यो, 50 वर्ष नाइसकेका मान्छे र त्यत्र पहिला पहिला इन्डियामाथि टिप्पणी विभिन्न बाहिर नै समुद्र पारकै मिडियाहरू सुन्दा पढ्दा जे जे देखियो र पछिल्लो 35-36 वर्ष यता 46 सालदेखि यता त नजिकै आफै दिल्लीको संवाददाता भएर बसेर त्यसपछि झन् चासो बढ्यो नि त। त्यो जम्मै अध्ययन गर्दाखेरि जानकारीका साथै भने अब मैले चाहिँ जानकारी भने अध्ययनकोबाट आएको जानकारीबाटै उसले आउँदाखेरि कुनै पनि हालतमा उनीहरूले के खड्ग ओलीलाई रुचाउँदैन, किनभने हिजोसम्म हामीले पाले यसलाई, हामीले कति आर्थिक सहयोग गऱ्यौँ, अरू सहयोग गऱ्यौँ, राजनीतिक हिसाबलेबाट पनि सहयोग गऱ्यौँ, अनि हामी विरुद्ध जाने, अनि राम जन्मभूमि त नेपालमै छ भन्ने भने अब यिनले पनि मानसिक सन्तुलन गुमाएको बेलामा बोले कि कहिले हो? एकचोटि उहाँ 1.5 वर्ष जति अघि बोली, एकचोटि हाल उहाँ 1.5 हप्ता अघि बोली, फेरि यहीँ हो भनेर किन डराउने भन्छन्। नालायकीपन देखाउनुहुन्न खड्ग ओलीहरूले पनि। के कारणले भने मैले पहिलेदेखि भनेको छु, यहीँ हो भने विभिन्न इतिहासकारहरूलाई ल्यायो के हो समर्थन छ कि छैन भन्यो, कोही नभए पनि उहाँ उनको एमाले निकटका बुद्धिजीवीले हो भनिदिइहाल्छन्, होइन भने पनि हो भने पुष्टि हुन्छ, खुसीकै कुरो हो। र कम्तीमा है अब उनी अष्टम श्रेणी प्रधानमन्त्री हुने मुलुकमा त अर्कै कुरो हो। म आफै भएको भए ल यसपटक 10 करोड रुपियाँ पूर्वाधारहरू बनाउने, त्यो वातावरण त्यहाँ सहज बनाउने, एक्सेस बढाउने, टुरिज्म बढाउने। रामको जन्मै हो, के डराउने भनेको थिएँ, के खान डरायो यहाँ चाहिँ खड्ग ओली चाहिँ डराउने किन? यो राख्न सक्छन् नि त, कि सक्दैन? 10 करोड भने केही ठुलो कुरो होइन। अघि नै गएको राणाहरूले कहिले कहिले खुसी के भयो, कोही नर्तकी आयो, कोही के आयो भने ल तँलाई 5000 भनेर दिया हुन्थे है। यो जुद्ध शमशेरको टाइम पछि टाइमको त खुबै आउँछ, अगाडि पनि गरे होला। अब यो केही हप्ता अघि मात्र उहाँ अनुराधा कोइरालाको संस्थामा गयो, एनजिओमा गएको 1 करोड भनेर सुनि, के खान दिने 1 करोड दिने, के खान दिने, के कारणले भनेपछि त्यहाँ त राम जन्मभूमि सारा नेपालीको आस्था छ त्यहाँ चाहिँ, धार्मिक आस्था। अनुराधा कोइरालाको नहोला, अरू नेपालीको त छ नि त। अनि त्यहाँ चाहिँ 10 करोड भने के न के एउटै उहाँ प्लेनमा अरबौँ रुपियाँ गडबड हुने, एनसेललाई भ्याटमुक्त गराइदिएपछि अरबौँ अरबौँ आयो, डेडिकेटेड उहाँ बिजुली दिँदाखेरि उहाँ अरबौँ अरबौँ, त्यसै अहिलेसम्म पैसा तिर्न नपर्ने भएपछि पहिला ब्याजैले कति भएर पहिला कुरो त त्यस्तो गर्ने बेलामा 10 करोड त केही पनि होइन। मैले त उनीहरूको अनुहार हेरेर भने म आफै भए त 30 करोड 3 वर्षमा 30 करोड, अहिले लगातार अहिले 10 करोड यो साल भनेर अहिले घोषणा गरिदिन्थेँ, त्यही भने हो। तर त्यस्तो बन्ने मुलुक भए त बनिसक्थ्यो नि त। अष्टम श्रेणीको अर्थमन्त्री भनेर उहाँ म क्याबिनेटमै एसएलसी पास नगरे यत्रो ठुलो पदमा जाने दक्षिण एसियाकै इतिहासमा यस्तो छैन। अब त्यस कारणले ऐतिहासिक भन्ने हुन्छ, मान्छे मारे पनि ऐतिहासिक हुन्छ। बाइ the way मन्त्री भएकै बेलामा पाँच पाँचजना मार्ने यो चाहिँ ऐतिहासिक हो भन्ने हुन्छ त्यहाँ। किन इतिहासमा त 10 भने यति माथि यत्रो अपराध गर्यो भने जस्तै हो। यहाँ पनि अष्टम श्रेणीले जम्मै जाने। अब अष्टम श्रेणी भाइस चान्सलरलाई उहाँ प्राडा भनेर आएको हुन्छ, टाउको मुनि लाएर गाउन लाएर त यहाँ जाने, लाज छैन, शरम छैन, अझ लोकतन्त्र भन्ने। पहिला त्यो थियो, पहिलाले म गाली गर्दिनँ, त्यही भन्दै अब त परिवर्तन गऱ्यो भने के खान लाउने। अनि प्रधानमन्त्री नै हुनुपर्ने, जहिले पनि गएर यी जम्मै यी ओरन ठेउला भन्ठान्दा उनले मनमा त यी पिएचडी गराउने र पिएचडी गर्नेहरू भाइस चान्सलर भन्नेहरू जम्मै यहाँ आछन्, झुकेर प्रधानमन्त्रीलाई उहाँ नमस्कार गरेका छन् भनेर जाने लाजमर्दो हो अहिलेको टाइममा चाहिँ। अष्टम श्रेणीवाला त्यहाँ गएर चान्सलर भनेर हिँड्ने, एउटा युनिभर्सिटी होइन कि सबै युनिभर्सिटीको चान्सलर। अनि त्यो ठिक छ भनेर सबैले भने हो, ऊ मैले मात्र बेठीको हो भने हो भन्यो भने चाहिँ त सबले भनिरह कि एमाले छ कि काङ्ग्रेस छ कि माओवादी छ इत्यादि कारणबाट खड्ग ओली त बेकामका भए। उनको दलले यदि यी अरू दलहरू आएनन् सशक्त रूपमा भने दल उनको अर्कोचोटि साह्रै कमजोर हुन्छ। अनि मुद्दा यत्तिकै मात्र गइरह्यो भने रवि लामिछानेको दलको भोट घट्छ जस्तो मलाई लागेको छैन। मैले उनलाई भोट दिने नै होइन, उनी त उतैबाट उठ्या हो, गएको आम चुनावमा नि उनीहरूको दललाई दिए पनि होइन, भावी दिनमा नि दिन्न। आजसम्म उनीहरूले के, उनीहरूको दलले के भनेको छ त, कसो गरेको छ त, कतिमा स्पष्ट छैन। त्यहाँ टेबल ठटाउन सक्ने सुमनाहरूले राम्रै गरेका छन् त्यहाँभित्र संसदमा दलको लागि, उनीहरूलाई नै टार्गेट गरेर भने हो मैले चाहिँ। त्यहाँ गएर हामीले यहाँ मुद्दा उठाउँदाखेरि यो संविधान विरुद्ध होइन, हामी गणतन्त्रवादी सङ्घीयताको बिँडो थाम्ने, धर्मनिरपेक्षको बिँडो थाम्ने दल हौँ। तर यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर उनीहरूको अकर्मण्यताको कारणले मुलुक डुब्न लाग्यो। त्यो मुलुक भनेको हो। हामी यो जम्मै 1950 को सन्धि रद्द गर्नुपर्छ इत्यादि भनेर भारतलाई चिनाउनै चाहँदैनौँ हामी। र शरणार्थीहरूलाई हामीले पहिलेदेखि मान्दै आएको हो, त्यस कारणले तिब्बती शरणार्थीहरूलाई हामीले स्वागत गर्नुपर्छ, किन छिमेकी हो, क्षेत्र हो, हामीले स्वागत गर्नुपर्छ। भन न सक्छौ? नसक्नेहरूले यो तानतुन गरेर यसो कसैले चाहिँ यहाँ कपाल बनाए यो कट र ऊ कट भने, कसै महिला छ भने कसैले लिपस्टिक लगायो भन ओहो गजब हो भन्ने काम चाहिँ छैन। यो ठुलो कुरा गर्दा, सानो त्यो माइक्रो लेभलमा कुरा गर्दाखेरि चाहिँ ए यो कुरा त उठाओ भन्छु म। त्यहाँ संसदमा राम्ररी त्यो उनीहरूको त तिन चारजनाले बोल्ने छन्, तर सुमनाले पनि प्रश्नहरू त उठाएको छ, तर ठुलो कुरो उठाएको छैन। अनि त्यस कारणले कसरी दिने त, को हो भने बरु अरूलाई दिने नि।
जुन आफूलाई विश्वास छ हार्छ भने नि दिने हो, अर्को उम्मेदवारलाई हार्छ भनेर नि दिने हो। मैले एकपटक चाहिँ यहाँ दिएको, उनी जित्छन् जस्तो लागेको थिएन, मरिचमान सिंह श्रेष्ठलाई दिएँ। त त्यसले मैले मात्र होइन, उनलाई यो क्षेत्रबाट उनी उम्मेदवार बन्दाखेरि दिँदाखेरि उपकार चाहिँ भयो मुलुकलाई। पद्मरत्न तुलाधर स्वतन्त्र वामपन्थी भन्ने एमालेको टिकटबाट आउने, त्यस्तो दोग्ला कुरा गरेपछि त भएन नि। मरिचमान हारे, उनी सेकेन्ड भए, पद्मरत्न तुलाधर तेस्रो भए, त्यसपछि चुनाव कहिले लडेनन्। त्यसपछि यो गणतन्त्र आएपछि हिसिला एमी यहीँबाट लडे हो दोस्रो पटक भन्दाखेरि यिनी यहाँ बालकृष्ण न्यौपानेलाई हाले हो मैले चाहिँ। बालकृष्ण न्यौपानेले जितेन, उनी सेकेन्ड भए। थर्ड को भयो पद्मरत्न जस्तै उहाँ हिसिला एमी। त्यसपछि उनी पद्मरत्न अलप भए जस्तै उनी पनि राजनीतिबाट अलप भए बराबर छ अहिले चाहिँ। कहिले चुनाव लड्ने हिम्मतै भएन, आँटै भएन। हामी यो कारणले भने त्यसैले रवि लामिछानेको दलको चाहिँ पछिल्ला महिनाहरूमा देखिन्छ कि आम जनतामा खेदै खन्यो सरकारले यो हदमा, अरूलाई छुट, उनलाई चाहिँ मुद्दा नटुङ्गिकनै कहिले यहाँ कहिले उहाँ गरे यो चाहिँ भएन भन्ने, अनि उनी पछिकालाई पनि छुट हुने, कोहीले त्यहीँ गएर एकैचोटि बयान दिएर ल उनलाई धरोटीमा राखिदिने, अरू केही पनि गर्नु नपर्ने इत्यादि गरिहाल्यो र अरू नयाँ शक्ति नउठेको। राजावादीहरू भने राप्रपले गतिशील भएर अगाडि बढ्न नसकेको, अरू समूह नआइसकेको र राप्रपको त अब उही राजसंस्थै आयो भने मात्र राप्रपका दिन गए। उनीहरूको चाहिँ फेरि उनीहरूको स्वार्थ कस्तो हुन्छ भने उनीहरूको ए यसले त हाम्रो विरोध गरेर के तिम्रो दलको हो र, तिम्रो दलको भए उहिले नै उहाँ प्रवक्ता त मामुली भइसक्थ्यो नि, तिम्रै दलमा भए सायद राजदूत पनि 2 महिनालाई 4 महिनालाई भए नि बन्थ्यो होला, कमल थापा अध्यक्ष भए बेला। त त्यसरी हुने मान्छे म चाहिँ परिनँ है, अपवाद। यसैले विद्यादेवीको राजनीति सकिसकेका छैन, हेरौँ 2-3 महिना उनी सक्रिय हुन्छन्, त्यसले गर्दा एमालेलाई नोक्सान पर्छ। उनी कति सशक्त हुन्छन् त्यही बेला थाहा हुन्छ, असर चाहिँ एमालेलाई पर्छ। किन उनी सक्रिय नेतृत्व भूमि उनले खेलेपछि, नेतृत्वको भूमिका खेलेपछि भने एउटा दल खडा गरेर उनी अध्यक्ष भएपछि असन्तुष्ट पक्षहरू वामपन्थीहरूमध्ये त्यहाँ जान सक्छन्, अरू वामपन्थी दलहरूसित सहकार्य हुन सक्छ मात्र भन्छु, सहकार्य है। अनि किनभने उनले खास उठाएका मुद्दाहरू जस्तै धर्मनिरपेक्षको बारेमा यदि उनले चाहिँ धर्मनिरपेक्ष नै हुनुपर्छ भन्यो भने यिनको दल उँभो लाग्दै लाग्दैन, डिपोजिट चट हुन्छ, विद्यादेवीले यहीँबाट गुरु मानेर मलाई सम्झे हुन्छ, यस्तो भनिएको छ भने हेर्नु नि त भनेर कोही पनि नआला हेरे हुन्छ नि, यही बोले अनुहारलाई आउँदैन। तिमीलाई कसैले सपोर्ट गर्यो भने यिनी धर्मनिरपेक्ष भन्नुहुन्न भन्नेमा हो। सङ्घीयता त यिनी विरोधी हुन् भनेर उनी राष्ट्रपति हुँदाखेरि नै यिनले विभिन्न समूहहरूसित कुरै गरे हो, मै फन्डिङ गर्छु भने हो, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर पत्रकारहरूलाई नि भने, कानुनकर्मीहरूलाई नि भने, केही स्वतन्त्र बुद्धिजीवीहरूलाई नि भने। मैले थाहा पाएँ यति भयो 3 समूह, अरू कति समूहहरू होलान्। त्यसो गर्यो भने उनले स्पष्ट रूपमा धारणा यो भन्नलाई त आउँदैन, माधव नेपाल त आउँदैन नि फेरि। सङ्घीयता ठिक भन्नको उहाँ चाहिँ नाकेश्वरबाट बोल्नु पर्यो हुन्छ उनलाई चाहिँ, नत्र सक्दैनन्। यसले भोलिका दिनमा हेरौँ, अहिले सबै थोक सकिया छैन, त्यहाँ सम्भावना छ, एकैचोटि जिरो चाहिँ नभनु। एमाले भित्र गए भए थ्रेट भई त्यहाँभित्र जाँदाखेरि चाहिँ अनि केपी ओली गयो, उनीभन्दा उहाँ 10 वर्षभन्दा बढी कान्छी छन् उनी। अब केपी ओलीको त त्यो ज्याद्रो निकम्बा बुद्धि इत्यादि भन्दाखेरि नि गएको उनीहरूको महाधिवेशनमा पनि केही हप्ता मात्र बाँकीमा 70 वर्ष पुग्ने बेलामा उनी अध्यक्ष भएका, पार्टी सभापति भए। पार्टी सभापति भएपछि त अनि कन्टिन्यू अब 70 नआएपछि नि भयो। अब अहिले फेरि हुन खोजेका छन्, 78 वर्षसम्म हुन खोज्यो उनले, 78 हुन् 88 हुन् जति हुन्। अब हामीले चाहिँ बाहिर स्वतन्त्र रूपमा यो सङ्गठनमा यसो राम्रो होला र के भनेर भने हो। त्यो दल ठुलो भएर ऊ अहिले के नापेर मुलुकलाई त्यो डुब्यो भने पनि नआँसु आउँछ, त्यो आयो भने पनि यही व्यवस्था अनुसार फेरि हाँसो पनि आउँदैन, आएन भने पनि हाँसो आउँदैन है। किन कङ्ग्रेस यसमा के फरक, अरूमा के फरक? र कङ्ग्रेसको कुरामा चाहिँ कङ्ग्रेस रवि लामिछाने यो स्पष्ट रूपमा यही हो, यो बाहेक अरू विकल्पै छैन शेखरको। रवि लामिछाने राप्रप यस्तासित मिलेर वा केही मधेसवादी दलहरूसँग मिलेर उनले फुटाएर लान सके भने विकल्प आउँछ, नत्र भने थोरै मध्ये भनौँ, म मात्र त म भन्न चाहन्न, सुन्या त म कोही पनि छैन, मेरै मात्र स्वर सुनेको छु मैले। यही सरकार रहन्छ, यो व्यवस्था भइन्जेल 84मा चुनाव यही काङ्ग्रेस एमालेको गठबन्धनले गर्छ भन्दै आयो म, अहिले पनि मेरो विश्वास त्यही छ। तर यो हट्नको लागि शेखर कोइरालाले त्यो गर्न सक्नुपर्छ। पक्का नभइन्जेल बाघ पनि मरिसकेपछि हो कि होइन भनेर त्यहाँ बन्दुक पड्काएर यसो जुङ्गा हल्ला हाल्छ कि भनेर हेरेर मात्र जानी बहादुर जस्तै हुनु उनी। पक्का नभइकन उनले आँट गर्दैन, नत्र उनले बोलेका कैयौँ कुरा संयमित छन्, राम्रो छ, आँट गरेर केही बोले पनि छन्, तर त्यहाँभित्र स्पष्ट रूपमा सक्दैनन्। नभए केपी ओलीले त्यस्तो बदमासी गर्दाखेरि त एमाले छोडेन भने केपी ओलीले जतिको शेरबहादुरले अहिलेको टर्ममा गरेको छैन। उनको त पटक पटक पाँचचोटि प्रधानमन्त्री के के कर्तृत्व भयो, के के भयो, श्रीमतीदेखि लिएर दुनियाँ थोक ससुरालीदेखि सबैको भयो, तर हामीले अहिले हेऱ्यौँ भने त छैन। अनि उनले साख गिराएको जुन रूपमा खड्ग ओलीले एमालेको साख गिराए, शेरबहादुर देउवाले काङ्ग्रेसभित्र त्यस्तो साख गिराएको छैन। दल त घटिसक्यो, दल त उहाँ अर्कोचोटि चुनावमा आजकै मितिमा पनि गगनले जित्दैन भन्ने छ अर्को उसमा। त्यसैले अब विद्यालय हेरौँ, उनी अझ पनि सशक्त हुने चान्स छ। अनि यही अहिलेकै विद्यमान राजनीतिमा चाहिँ उनी सक्रिय भयो भने के होला भन्ने चासो हुन्छ म आफैलाई, र खड्ग ओलीभन्दा उनी चाहिँ बेटर हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।